एउटा सिँगै परिस्थितिमा आश्चर्य लाग्दो भिन्नता ल्याउन सक्छौँ हामी। त्यसकारण म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ तपाईँहरू तयारी गर्नुहोस्, आफूलाई त्यस ढङ्गले प्रस्तुत गर्नुहोस् र तयारीका साथ प्रस्तुत हुने संसदमा र त्यसै अनुसारको पूर्व तयारी अनि प्रस्तुतिकरण, त्यसका लागि म आग्रह गर्न चाहन्छु। एमालेपनका साथ प्रस्तुत हुनुहोस्। मुख्य रूपमा यसपल्ट अघि नै मैले भने तीनवटा कुरा यस अधिवेशनका विशेषता र मुख्य काम हुन्छन्, जसले वर्षभरिको राजनीति, अर्थतन्त्र, समाज र संस्कृतिलाई गाइड गर्छ। कता लाने, कसरी लाने, कसरी विकास गर्ने भन्ने कुरालाई गाइड गर्छ। यी कुराहरूमा हामीले साँच्चै गम्भीरताका साथ ध्यान दिनुपर्दछ। आत्मकेन्द्रित भएर होइन, राष्ट्र केन्द्रित भएर, जनताप्रति समर्पित भएर हामीले यी कामहरू गर्नुपर्दछ। यिनलाई सही ढङ्गले निष्कर्षमा पुर्याउनु पर्दछ। सँगसँगै अघि मैले सुरुमै भने, हामीले थुप्रै विधेयकहरू यस अधिवेशनबाट पारित गर्नुपर्नेछ। विधेयक जसो पायो त्यसै पारित हुन नदिनुहोस्, पारित हुनु हुँदैन। विधेयक ठिक विधेयक पारित हुनुपर्छ, ठिक ढङ्गले पारित हुनुपर्दछ। विधेयक ठिक पारित भएन भने गलत विधेयकले देशलाई वैचारिक हिसाबले गलत दिशामा लान सक्छ, व्यवहारिक हिसाबले गलत दिशामा लान सक्छ, जसको प्रत्यक्ष असर जनतालाई सेवा सुविधा पुर्याउने कुरामा पार्न सक्दछ, उद्यमी व्यवसायीहरूलाई अप्ठ्यारो पार्ने कुरामा, विकासका कामलाई अप्ठ्यारो पार्ने कुरामा, मजदुर किसानलाई अप्ठ्यारो पार्ने कुरामा पुर्याउन सक्दछ। त्यसकारण जस्तो पनि होइन, जस्तो पनि पास गरिदिएर हुँदैन, पास गर्नु त हो नि भनेर हुँदैन। हामी अत्यन्तै चनाखो हुनुपर्दछ र देश र जनताको पक्षमा विधेयक पास गर्नुपर्छ। हामी त्यति सजिलो अवस्थामा छैनौँ। दुनियाँको विश्व व्यवस्था भन्ने जुन गरिन्थ्यो वर्ल्ड अर्डर, त्यो धेरै खलबलिएको छ, धेरै भत्किएको छ। एमसिसी अझै चारवटा देशमा रोकिया छैन, हाम्रोमा पनि आउँछ कि भन्ने पनि कतिको कुरा छ। त्यसो नहुन सक्छ, हाम्रोमा नआउन सक्छ, कहीँ पनि नजान सक्छ एमसिसी। अब एमसिसी आएन भने के गर्ने त? हामी के गर्छौँ? त्यसमा सहने बाहेक अरू के उपाय छ? सहन्छौँ। यो ठिक तरिका होइन। राष्ट्रहरूका बीचमा गरिएका सम्झौता आफ्नो देशको कानुनभन्दा माथि हुन्छ।